भिडियो सुन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आज हाम्रो विषय छ आराधनाको बारेमा। आउनुहोस् हामी यूहन्नाको पुस्तक 4:24 यहाँ पढ्नेछौँ। यसरी लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हैन, परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ र हामी उहाँको इच्छा अनुसारले उहाँको महिमा र आराधना गर्नुपर्छ। एउटा वचन हामी अझै पढ्नेछौँ। तपाईँको रोमीको पुस्तक 12:1 मा यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। मतलब यो छ कि हामी परमेश्वरमा जब हामी आराधना गर्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, उहाँको इच्छा अनुसारले आफूलाई पवित्र राखेर, हैन, परमेश्वर जस्तो पवित्र हुनुहुन्छ त्यस्तै हामी पनि पवित्र भएर उहाँको के गर्नुपर्छ? आराधना गर्नुपर्छ र उहाँको आदेश र उहाँको नियमलाई याद राखी हामी आफूलाई पवित्र र शुद्ध राखेर हामी परमेश्वरको आराधना गर्नुपर्छ भनेर प्रभुको वचन भन्दछ। हामी एफिसीको पुस्तक पढ्नेछौँ। तपाईँको एफिसीको पुस्तक 5:2 मा यहाँ यसरी लेखेको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैले हाम्रा निम्ति अर्पण गर्नुभयो। हेर्नुहोस् त, येशू मसीहले हामीलाई कति प्रेम गर्नुभयो र उहाँले जसरी हामीलाई प्रेम गरेर आफूलाई अर्पण गर्नुभयो, त्यसरी नै हामी आफ्नो दुःखलाई, आफ्नो परेशानीलाई, आफ्नो समस्यालाई ध्यानमा नराखी तर हामी परमेश्वरको वचनमा अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई हरेक कुराबाट आजाद गर्नुहुनेछ, हैन? हरेक समस्याबाट हामीलाई मुक्त गरेर हामीलाई पनि उहाँले यो संसारको बन्धनदेखि छुटकारा दिनुहुनेछ। त्यही भएर परमेश्वरको ग्रहण योग्य र उहाँको इच्छा अनुसारले हामी परमेश्वरको आराधना गर्नुपर्छ भनेर प्रभुको वचनले भन्दछ। हामी रोमीको पुस्तक हामी 12:1 मा पढ्यौँ, फेरि म पढिदिनेछु। यहाँ भन्दछ कि आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, हैन? परमेश्वर जस्तो पवित्र हुनुहुन्छ त्यस्तै हामी पनि आफूलाई पवित्र राख्नुपर्छ। संसारको ढाँचामा नचलेर तर परमेश्वरको वचनमा हामी चल्नुपर्छ र प्रभुको इच्छा अनुसार हामी अगाडि बढ्नुहुन्छ। होस् त, यो वचन सुन्नुहुने सम्पूर्णलाई जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस् र सबैले पठाउनुहोस् र कमेन्ट र सेयर गर्नुहोस्।